दर्शकवृन्द, नेपालको कथा व्यथा बुझ्ने क्रममा नेपालको मिडियाले एउटा यस्तो पात्रको जन्म गरायो जसलाई सम्भवतः 3 करोड नेपालीले मन र मस्तिष्कमा सजाए। त्यो पात्रको नाम हो अशोक दर्जी। अशोक दर्जीको जिन्दगी बुझिसकेपछि साँच्चीकै भन्नुपर्दा नेपालीहरूको मनमा एक किसिमको चोट पुग्न पुग्यो र अन्ततः अशोक दर्जीको गुरु बनेर टङ्क बुढाथोकीको उदय भयो नेपाल देशमा। आज हामी एउटा ऐतिहासिक काम सम्पन्न गरेको बापत टङ्क र अशोकको पर्दा पछाडिको महत्त्वपूर्ण भूमिका खेल्न सफल व्यक्ति टीका बुढाथोकीसँग छौँ। आज टीका बुढाथोकीसँग सर जिन्दगीको अन्तरङ्ग आयाम कुरा गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् टीका बुढाथोकी सरलाई। सरलाई स्वागत छ।
धन्यवाद शेषमणिजी, thank you so much.
कहाँबाट सुरु गरौँ टीका सर? आजको यस ऐतिहासिक दिन बनाउनको लागि आज हामी दुईजना सरिक भएका छौँ। यहाँको इन्टरभ्यू भन्दा पनि मैले इनर भ्यू जान्ने प्रयास गरेँ यहाँकै टर्मिनोलोजीबाट। कसरी सुरु गरौँ?
जसरी तपाईँले स्टार्ट गर्नुभएको थियो अशोक बाबु टङ्क होइन, त्यस्तै गरेर म अहिले चाहिँ डिजे रूपकलाई पनि सम्झिन चाहन्छु। यो यत्रो ठुलो महान काममा डिजे रूपकको आफ्नो त्यत्रो ठुलो रोल छ, उहाँले त्यत्रो ठुलो भूमिका खेल्नु भएको छ, उहाँलाई सम्झिन चाहन्छु। यसरी नै सुरु गरौँ।
जिन्दगीको यात्रा कहाँनिर पुग्यो? त्यो ऐतिहासिक काम पश्चात टीका बुढाथोकीले जिन्दगीलाई कसरी हेरिरहेका छन्? अशोक दर्जी सँगसँगै तपाईँहरू कस्तो प्रोजेक्टमा अगाडि बढ्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी चौरीको चाम्रो छुर्पीको लागि रेडी छौँ होइन, हाम्रो सुटिङ्सहरू अब सुरु हुँदैछ। त्यसपछि चाहिँ अरू कुरा गर्नु पर्दाखेरि चाहिँ जुन यो काम भयो, यो काम मात्रै रहेन हाम्रो लागि पनि एउटा ऐतिहासिक, नेपालीको लागि मात्रै नभएर एउटा मेरो जीवनको लागि पनि एउटा साँच्चै एउटा राम्रो काम गर्न पाइयो जस्तो लाग्यो होइन। र हामीले काम गर्दै जाँदाखेरि एउटा आर्ट गर्दै जाँदा भनौँ न, कामभन्दा पनि आर्ट गर्दै जाँदा यो आर्ट हाम्रो यो भरोसालाई चाहिँ सम्पूर्ण मिडियाकर्मीहरू, नेपाली दर्शक श्रोताहरू, नेपाली मात्रै नभएर अरू अरू पनि दर्शक श्रोताहरू जो यो स्टोरीलाई, यो इभेन्टलाई हेरेर हामीलाई सपोर्ट गर्नुभएको छ, श्रीलङ्काबाट होस्, बर्माबाट होस्, भुटानबाट होस् होइन, इन्डियाबाट होस् होइन, नेपाली नभएर पनि होइन, उहाँहरू सबैको आर्ट भरोसा, उहाँहरूले दिएको सपोर्टले गर्दा चाहिँ हाम्रो आर्ट र हाम्रो भरोसा, हाम्रो सोचलाई चाहिँ अगाडि बढाउन हामीलाई एकदमै सजिलो भयो। र यसरी सबैसँग मिलेर काम गर्दाको एउटा खुसी, एउटा हौसला, एउटा प्राप्ति चाहिँ सामाजिक नै हुँदो रहेछ। यो समाजले गरेको काम, यसले समाजलाई नै एउटा राम्रो इम्प्याक्ट पार्दो रहेछ। I am so happy कि यो प्रोजेक्टमा म जोडिन पाएँ।
हुन त टीका बुढाथोकी सरको चार्मनेस छ,
म एक्चुअली कहिले पनि आफूलाई चिनाउन नचाहने मान्छे, म यो हुँ भन्नु नपरोस् कि कसैले आएर चाहिँ तपाईँ यो हो अथवा तिमी यो हो त यो हो भनोस्। मैले चिनाउने भन्दाखेरि पनि मलाई कसरी चिनिने, कसरी चिन्नुहुन्छ अरूले भन्ने कुरा हो। एउटा कर्म हो जिन्दगीमा होइन, एउटा आफ्नो काम अगाडि बढ्दै जानुपर्छ, कर्म गर्दै जानुपर्छ। कर्म राम्रो, कर्ममा अझ तन मन धन लगाएर गर्दाखेरि चाहिँ त्यसले दिने प्रतिफल फलहरू चाहिँ आफै एउटा यो जिन्दगीको यात्रा हो, अगाडि बढ्दै जान्छ होइन। त्यस कारणले मलाई चिनाउने भन्दा पनि म चाहिँ कुनै पनि राम्रो काम गरेर चिनिन चाहन्छु, व्यक्तिभन्दा नि काम चिनियोस् भन्ने खालको सोच छ मेरो।
यहाँको विचारमा एक किसिमको एउटा इनर्जी फिल महसुस गर्छु मैले। यहाँ एउटा मोटिभेसन पनि दिनुहुन्छ युवाको बिचमा। आजको दिनसम्म आइपुग्दा नेपाली युवाहरूलाई कस्तो किसिमको मोटिभेसन चाहिएको छ, कस्तो किसिमको इन्सपिरेसन आउन जरुरी छ भित्रैदेखि, जसले गर्दा उनीहरू लाइफदेखि डिप्रेस नहुन्?
युवाहरू आज त हामी भनौँ न विश्वमा अब हामी नेपालीहरूकै एभरेज एज 21 इयर्स छ, जुन चाहिँ एकदमै मिठो, इनर्जेटिक, केही गरौँ गरौँ, केही खाउँला लगाउँला गरौँला भन्ने एज हो हामी सबै नेपालीको एभरेज औसत 21 वर्षको छौँ। भनेपछि म हाम्रो युवाहरूलाई चाहिँ मोटिभेसन भन्दा पनि, सल्लाह भन्दा पनि म एउटा चिज चाहिँ के यहाँबाट सेयर गर्न चाहन्छु भने हामी काहीँ न काहीँ डराउँछौँ। के चिजसँग डराउँछौँ भन्दा आफूसँग चाहिँ, बाहिरको मान्छेसँग होइन। बाहिरको मान्छेसँग त म कम छु र होइन, म पनि त कम छुइनँ नि, मलाई कसैले आइलाग्छ भने जाइलाग्न त मलाई पनि आउँछ भन्ने हाम्रो त भावना छ। तर हामी काहीँ न काहीँ आफूसँग चाहिँ डराउँछौँ। किन आफूसँग डराउँछौँ भन्दाखेरि आफूले आफूलाई नबुझेर। यदि तपाईँ नयाँ ठाउँमा जानुभयो भने केही त्यो ठाउँको बारेमा थाहा छैन भने कि त तपाईँलाई डर लाग्छ कि त तपाईँलाई एक्साइटमेन्ट हुन्छ, वाउ के हो भनेर। तर कतिपय हामी युवाहरू चाहिँ आफ्नो करियर, आफ्नो जिन्दगी भोलि के होला, भोलि के नहोला भन्ने कुराले चाहिँ हामी अलिकति काहीँ न काहीँ डराइरहेको छौँ।
त्यो डर खास कसरी उत्पन्न हुने रहेछ नि मनुष्यको जिन्दगीमा?
यो डर भन्ने कुरा चाहिँ कस्तो हो भने एउटा फिलिङ्स हो, इन्टिटिज हो। डर हुनु हुँदैन भन्दिनँ म, डर पनि त फिलिङ्स हो नि। यो डर त हामीले कहाँबाट आयो त? एउटा यो प्रकृतिले दिएको एउटा फिलिङ्स हो। जसरी हामी हाँस्छौँ, जसरी हामी राम्रो सोच्छौँ, जसरी हामी उत्साहित हुन्छौँ, त्यस्तै डर पनि एउटा के हो त मानव जीवनको नेचुरल प्राकृतिक एउटा के हो, एउटा एट्रिब्युट हो, हैन। डर पनि हुनुपर्छ। डर किन हुन्छ त? डरले के गर्छ भन्दाखेरि चाहिँ डर भयो भने तपाईँलाई संवेदनशील बनाउँछ। कुनै पनि कुरामा तपाईँलाई डर लाग्नुको पछाडि के हो त भनेपछि तपाईँ किन त्यत्तिकै किन डराउनुहुन्छ त? काहीँ कोही मान्छे किन डराउँछ त? जहाँ तपाईँले विश्वास गर्न सक्नुहुन्न नि त्यहाँ डर हुन्छ। यदि विश्वास छ भने तपाईँको डर अटोमेटिकल्ली हराउँछ। त्यस कारणले हामी डराउनुको पछाडि चाहिँ परिस्थिति हुन्छ। परिस्थितिले हामीलाई डर क्रिएट गर्छ। म निडर होला तर परिस्थिति यस्तो आइदिन्छ कि म त्यहाँ डराउनै
परिस्थिति सँगसँगै मनस्थिति पनि त्यस्तै आएर डराउँछ होइन?
पहिला परिस्थितिले तपाईँको मनस्थितिलाई चाहिँ इफेक्ट पार्छ। पहिला त मन, जस्तो म आफै अहिले सोच्नुहोस् त, तपाईँ हामी भूतको कुरा गरौँ, डर लाग्दैन। तर यही ठाउँमा तपाईँको केही छैन, यो दरबार मार्ग बन्द छ, 1 बजे राति आउनु पर्यो भने यही ठाउँमा यिनेरी हुन त यही सोफाहरू हुन्छन्, तर हामीलाई डर लाग्छ। किन? हामी त्यहाँनिर क्लियर छैनौँ, हाम्रो बुझाइ क्लियर छैन, राइट? बुझ्नुभयो नि? त्यस कारणले चाहिँ डर भनेकै विश्वासबाट सुरु हुन्छ। जहाँ विश्वास छैन त्यहाँ डर हुन्छ, जहाँ विश्वास छ त्यहाँ डर हुँदैन। त्यहाँ के हुन्छ? जहाँ विश्वास छ त त्यहाँ त तपाईँलाई झन् अग्रसर बढ्नुहुन्छ अगाडि, डरलाई चिरेर अगाडि बढ्नुहुन्छ। तर तपाईँको विश्वास कम छ, तपाईँको विश्वास छैन, त्यो प्रति त्यो कुनै पनि क्रियाप्रति चाहिँ तपाईँको नलेज कम छ, त्यसलाई बुझ्न राम्ररी सक्नु भएको छैन भने तपाईँ पजल हुने हो, अलमल्ल पर्ने हो। अलमल्ल परेपछि डर लाग्छ। एउटा बच्चा हिँड्दा हिँड्दै कहीँ हरायो भने यता जाउँ कि उता जाउँ भएर उसले केही पनि पत्ता लानुलाई डर लाग्छ, अब म घर कसरी पुगौँ, कुन बाटो हिँडौँ, राइट? त्यसकारण काहीँ न काहीँ यो डर भन्ने कुरा चाहिँ परिस्थितिले सिर्जना गर्ने कुरा हो। त्यो परिस्थितिलाई चाहिँ तपाईँले डरलाई कसरी लिने, डर पनि त पोजिटिभ कुरा हो नि, त्यसले तपाईँलाई संवेदनशील बनाउँछ नि। केही चिजमा तपाईँ डराउनुको अर्थ के हो? त्यो चिजलाई अझ बढी जान्नुहोस् भनेको हो नि, अझ बढी बुझ्नुहोस् भनेको हो नि त।
डर सँगसँगै यति बेला युवाहरूको मुख्य कमजोरी के हो? डर सँगसँगै उनीहरू जिन्दगीदेखि पलायन हुन्छन् अथवा करियरदेखि हरेस खाएर त्यही डरसँगै आफ्नो जिन्दगीबाट लोप हुने अवस्था,
यहाँ अहिले युवाहरूको कमजोरी नै म चाहिँ के देख्छु, कमजोरी भन्दा पनि उनीहरूले गर्न नसकेको केही कुरा चाहिँ क्यापासिटी छ।
वातावरण
कमजोरी भन्नाले विक छैनन्, क्यापासिटी छ, स्ट्रेन्थ छ, इनर्जी त छ, तर गर्न नसकेको कुरा चाहिँ के हो भने जीवन कसरी बनाउने भन्ने कुरामा बढी फोकस छौँ क्या हामी युवाहरू। जीवन कसरी जिउने भन्नेमा फोकसै छैन। हामी जीवन कसरी जिउने भन्ने कुरा चाहिँ त्यसलाई मनन गरियो भने चाहिँ होइन, जिउने कसरी भन्ने कुरा मनन गरियो भने चाहिँ हामी जिन्दगी सरल तरिकाले आफूले सोचे भन्दा राम्रो कुराहरू हुँदै जान्छ। तर जिन्दगी कसरी बनाउने भन्नेतिर लाग्नु भयो भने चाहिँ अब तपाईँलाई के हुन्छ, डर पैदा हुन्छ। म यसमा एउटा अलिकति क्लियरली एउटा कुरा जोडौँ, टु मच होप। यदि कुनै पनि कुरा तपाईँ आशा धेरै राख्नुभयो, आशा राख्नुपर्छ तर धेरै, टु मच होप भयो भने के हुन्छ, टु मच बिलिभ हुन्छ अटोमेटिकल्ली। टु मच बिलिभ भयो भने के हुन्छ, टु मच लभ हुन्छ। हामी तिनवटा कुरालाई एउटा सेक्सन हेर्नु त, टु मच होप एउटा कुरा, टु मच बिलिभ एउटा कुरा, टु मच लभ एउटा कुरा। यो हामीलाई तिनवटा कुरा लाग्छ नि एक एक, तर यो एउटै कुराको के हो, हाँगाहरू हुन्। जस्तै तपाईँले धेरै विश्वास आशा राख्नुभयो, भोलि त म यो काम पनि हुन्छ, यो काम पनि हुन्छ, यो पनि गर्छु, मैले सोचेको टक्क सबै कुरा पुरा हुन्छ भनेर तपाईँले धेरै आशा राख्नु भयो भने तपाईँले धेरै विश्वास गर्नु परेको परेन, किन आशा धेरै राख्ने त्यो यो काम पनि हुन्छ, यो काम पनि हुन्छ, त्यो चिजमा पनि विश्वास भयो, अर्को चिजमा पनि विश्वास भयो, तपाईँको अटोमेटिकली टु मच बिलिभ भयो, विश्वास बढी भयो। अब धेरै विश्वास भयो भने अटोमेटिकली धेरै लभ हुने हो कि होइन? याद गर्नु त तपाईँ, यदि तपाईँ कसैलाई यति धेरै विश्वास गर्नुहुन्छ भने त्यसलाई त्यति नै धेरै माया गर्नुहुन्छ।
टु मच विश्वास भएर फेरि त्यहीमा विश्वासघात हुन पुग्यो भने त त्यो बिलिभमा पनि फैलावट हुन्छ लभमा पनि।
हो, त्यही भएर टु मच केही चिज पनि ठिक होइन भनेको क्या मैले। हामी too much, too much hope, too much believe र टु मच लभ, धेरै चिज हामी चाहिँ के गर्छौँ, एक्सपेक्टेसन राखिदिन्छौँ।
तर महत्त्वाकांक्षा भन्ने कुरा त हुन्छ नि त लाइफमा, ओभर एम्बिसियस।
महत्त्वकांक्षा हो, यस्तो हो, ओभर एम्बिसियस, एम्बिसियस दुईटा कुरा फरक छ। टु मच र नर्मलमा पनि फरक छ। जस्तै पानी हुँदै भएन भने हामी खत्तम हुन्छ, तर टु मच भयो भने बगाएर लान्छ। संसारमा कुनै चिज पनि टु मच हुनु हुँदैन, कुनै पनि चिज। कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने कसैलाई धेरै माया गर्यो, आफूलाई भन्दा बढी माया गर्यो भने चाहिँ त्यो माया चाहिँ माया हो भन्ने हुन्छ नि, होइन। टु मच केही चिज पनि काम छैन। You should have to be a required, जति चाहिन्छ त्यति, चाहिने भन्दा बढी केही चिज पनि ठिक हुन्छ त?
तर 100 मार्क्सको इक्जाममा 32 मार्क्स ल्याएर पनि त काम छैन नि त, अलिकति टु मच त चाहिन्छ नि।
हुँदैन। होइन, 100मा 100 is required. 100मा 32 ल्याउनु त रिक्वायर्डै भएन, त्यो त लेस भयो, चाहिने जति नै भएन। चाहिने जति नहुनु पनि प्रब्लम, चाहिने भन्दा धेरै हुनु पनि प्रब्लम। चाहिने चाहिँ कति त 100मा 100 होइन। हार्टबिट, आँखाको ज्योति नर्मल ठिक होइन, 100% करेक्ट होइन। कुनै पनि चिज गर्नुमा 100% तपाईँले गर्नुभयो भने पो चाहे जति गर्नुभयो त, तर 150 गर्न खोज्नुभयो भने चाहेभन्दा बढी भयो नि, अब त्यो हडबड हुन्छ नि, त्यो बिग्रिन्छ नि। कहिलेकाहीँ भनिन्छ नि राम्रो गर्छु गर्छु भन्दा भन्दै के हुन्छ, सबैभन्दा नराम्रो त्यही भइदिन्छ। किन भन्दाखेरि you are trying to do too much. हाम्रो यही छ, हाम्रो अहिलेको जेनेरेसन्समा मैले के देख्छु भने हामी लाइफ जसरी भए पनि लाइफ बनाउनु पर्छ, एनी how मेरो लाइफ बन्नुपर्छ, मैले लाइफ बनाउनु पर्छ। Because लाइफप्रति हामी टु मच कन्सियस भयौँ कि लाइफ बनाउन प्रति, तर लाइफ जिउन प्रति हामी कन्सियस नै छैनौँ। किन यो कुरा गर्छु भने लाइफ जिउनु र लाइफ बनाउनु आकाश जमिन फरक छ। जबसम्म तपाईँले लाइफ जिउनुहुन्न नि, तपाईँको लाइफ कहिले बनिँदै बनिँदैन, कहिले पनि बनिँदैन। त्यसकारण पहिला लाइफ जिउन सिक्नु पर्यो,
लाइफ बनाउनको लागि सुरुमा जिउनु पर्यो।
लाइफ जिउनु पर्यो, तब मात्रै लाइफ बनिन्छ। हामी लाइफ बनाउन थाल्यौँ भने लाइफ कसरी जिउनुहुन्छ? तपाईँ आज एउटा इक्जाम्पल, कोही मान्छे किताबको किरा छ, ठिक छ, पढ्छ, उसले धेरै किताब पढ्छ पढ्छ पढ्छ, किताबै मात्रै पढ्यो, त्यो पनि टु मच भयो नि। किताब धेरै पढेर पनि त मान्छे ब्रेन प्रब्लम भएको देख्नु भएको छ नि। अरूलाई बुझ्दै नबुझ्ने उसले किताबको सबै ज्ञान पायो, तँभन्दा त मैले जानेको छु भन्ने भयो उसलाई, किन उसले त पढेको छ, तँलाई के थाहा छ भन्ने भयो। टु मच भयो नि त त्यो। टु मचले के भने चाहिनुभन्दा बढी। मैले तपाईँलाई भेटेँ, तपाईँ र मेरो जस्तो तरिकाले गफ हुनु पर्थ्यो, त्यो नभएर मैले टु मच गरेँ भने तपाईँलाई के लाग्छ?
तर विज्ञान र प्रविधिको उदय विश्व दुनियाँलाई निहाल्ने हो भने उहिलेका साइन्टिस्टहरू पनि टु मच इन्डल्ज भएर नै तिनीहरूले आफ्नो आविष्कारमा सफलता प्राप्त गरेका हुन्। 100 200 चोटि फेल भएर पनि टु मच टु मच गरेर नै 200 300 पटकमा पास भएको रेकर्ड पनि छ।
हेर्नु सर, म फेरि भन्छु, यो जुन साइन्टिस्टहरू कपालै गयो नि, कसैको कपालै जान्छ नि, जिन्दगीभर उसले एउटा रिसर्च गरेर बस्छ नि, that is not too much, that is required. उसले जति चाहिन्छ जति दिनुपर्ने हो, मानौँ न एउटा तपाईँ र म
रिक्वायर्ड र टु मचको क्राइटेरिया के नि? यार्डस्टिक
जस्तै रिक्वायर्ड र टु मचको तपाईँले होइन चाहिने कुरा, तपाईँलाई चाहिने र नचाहिने, तपाईँले कोही पनि तपाईँको घरमा आउँदाखेरि तपाईँले गर्ने सत्कार जति गर्नुपर्ने त्यो सत्कार र चाहिने भन्दा बढी सत्कार गरेर मालै लगाइदिन थाल्नुभयो भने, मामा आउनुभयो, पहिला मामा आउनुभयो, बस्नुभयो, चिया ल्याइदिनु भयो, नर्मल इक्जाम्पल, कफी ल्याउनु भयो, के छ हालखबर भनेर बस्नुभयो, that is required. तर मामा आउनुभयो, पहिला केही गरेको थिएन, अब this time त फुलमाला लाउन थाल्नुभयो, मामा बस्ने बित्तिकै 84 व्यञ्जन खाना राखिदिन थाल्नुभयो, अर्कै अर्कै कुरा गर्नु भने that will be too much.
कल्चरको डेभलप पनि त हुनसक्छ, एउटा कल्चरको डेभलप पनि त हुनसक्छ।
हजुर होइन, कल्चर त एक्कासी कहिले पनि हुँदैन। Culture is a flow, culture is a process. जो आज हामीले सिकिरहेछौँ, जो आज हाम्रो कल्चर छ, त्यो सयौँ शताब्दीदेखि भइरहेको छ।
Culture is a change.
Culture is a spontaneous process. Culture change हुँदै जान्छ, रीतिरिवाजहरू चेन्ज हुँदै जान्छन्, चेन्ज भन्न मतलब परिवर्तन हुँदै जान्छन्, अपडेट हुँदै जान्छन्। मैले भन्न खोजेको नि कुनै पनि कुरा टु मच भनेको के हो भने, जस्तै तपाईँले कसैलाई माया गर्नु राइट, रिक्वायर्ड, तर संसारकै सबभन्दा बढी माया गर्छु भन्नु is too much.
Unconditional love केलाई भन्छन् त?
जुन जुन
तिमी जे जस्तो सुकै चोर हौ तिमी, जस्तो सुकै डाका हौ, तर म तिमीलाई माया गरिरहन्छु। Too much unconditional love.
यस्तो हुन्छ, कुनै पनि कुरा अनकन्डिसनल छ भने त्यो तपाईँको कहिले पनि त्यसलाई मेजरमेन्ट गर्न सकिँदैन। कन्डिसनल भनेको के हो? दायरा। कुनै पनि चिजको यदि तपाईँसँग दायरा छैन भने, हैन, दायरा लेस हुनुहुन्छ भने जे चिज तपाईँको सोचमा पनि, तपाईँको काम गरे, तपाईँको हिँडाइमा पनि भने चाहिँ त्यो चिजको कुनै पनि डेस्टिनेसनै हुँदैन। यदि म कसैलाई तपाईँ चोरै भए पनि, तैँले जे गरे पनि, मलाई माया गरे पनि नगरे पनि, वास्ता गरे पनि नगरे पनि, म चाहिँ तिमीलाई माया गरिरहन्छु भनेर तपाईँले भन्नु, यो अनकन्डिसनल लभ भन्नु, that is a बेकुबी हो, काहीँ न काहीँ सिकनेस हो, काहीँ न काहीँ आशिकीपन हो, रिक्वायर्ड होइन, चाहिने होइन, नचाहिने हो। त्यो साइन्टिस्टको अघि तपाईँले कुरा गर्नुभएको थियो नि, एउटा तपाईँ र म गफ गर्नु छ, कसैले सोच्यो होला एक अर्काको बिचमा गफ गर्नको लागि साउन्ड ट्रान्सफर कसरी हुन्छ त ट्रान्सफर भन्ने कुरामा उसले सोच्दा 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 प्रोसेस गर्दा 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 एक एक फेलरहरू इन्टिटिजहरू चेक गर्दै गर्दै आविष्कार भएको हो नि। त्यो टु मच सोच होइन क्या, त्यत्रो ठुलो चिज पत्ता लगाउनको लागि रिक्वायर्ड थियो क्या त्यो, नभए त यदि चाहिने भन्दा बढी थियो भने त्यो आविष्कारै हुँदैन थियो।
आज विज्ञान र प्रविधिका कारण छोटो समयमा मनुष्यको दूरी नजिक भएको छ। उदाहरणका लागि टिका बुढाथोकी र शेषमणिकै लिउँ। आज हामी छोटो समयमा नै एक घन्टाकै बिचमा हामीले प्लानिङ गऱ्यौँ र 15-20 मिनटको अन्तरालमा हामी दुईटा यसरी भेट गऱ्यौँ। विज्ञान र प्रविधिलाई नै हामीले श्रेय दिनुपर्छ। त्यसै गरी आजको दुनियाँमा मानिसहरू जति दूरीमा नजिक भएका छन् तर मानसिक रूपमा उनीहरू त्यति टाढा छन्, परिवारमा विक्षिप्त छ। आजभोलि साथी साथीबीच मनमुटाव हुन्छ। दूरीमा नजिक भए पनि मानसिक रूपमा उनीहरूको सोचाइमा एक किसिमको फराकिलो आएको छैन, एक किसिमको टाढा भइरहेको छ। यो के भइरहेको छ? हामी विज्ञान र प्रविधिको दुरुपयोग गऱ्यौँ अथवा परिवर्तनशील समय सँगसँगै हाम्रो त्यो बेगलाई समात्न सकेनौँ?
यो के हो भने म तपाईँलाई एउटा पानीको इक्जाम्पल दिन्छु ल। म मानौ ए भन्ने मान्छे फटा पकेटमार, बी मान्छे सन्त। पकेटमारलाई तिर्खा लाग्यो, त्यो पानीले उसलाई पनि प्यास मेट्छ। सन्तलाई तिर्खा लाग्यो, त्यो पानीले उसलाई पनि प्यास मेट्छ। उसको क्यारेक्टरिस्टिक के हो? पानीको क्यारेक्टरिस्टिक जे हो त्यो जसले युज गरे पनि त्यही हुन्छ। इन्टरनेट टेक्नोलोजी यो किन बन्यो, यो किन भयो भन्दाखेरि यो भनेको हामी जहिले पनि मानव विकासमा छौँ। आज पनि हामी मानव विकसित भइरहेछौँ हैन। जे चिज हामी अप्ठ्यारो देख्छौँ त्यसलाई हामी सजिलो पार्न खोज्छौँ। तपाईँ पनि जे चिज तपाईँलाई अप्ठ्यारो लाग्छ त्यो तपाईँले सजिलो बनाउनु पर्यो। त्यस्तै मानव चित्रमा हैन जुन टेक्नोलोजीले हामीलाई यहाँ छ, अझ 200 वर्षको हेर्नुहोस् न, हामी अलिकति पछाडि सम्झिने भने 2500 वर्ष अगाडि जाउँ, बुद्धको पालालाई हामी सिधै सम्झिन सक्छौँ हैन। त्यसपछि अहिले आउनुहोस् त, तपाईँ पपुलेसन ग्रोथ हेर्नुहोस् त, यो 200 देखि 300 वर्षमा 1000 वर्षमा नभएको पपुलेसन ग्रोथ छ यहाँ डेटा हेर्ने हो भने। किन भयो भन्दाखेरि चाहिँ मान्छेले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मान्छेको जिउने आधारहरू हैन, मान्छेले चाहिँ आफूलाई सजिलो गर्नको लागि धेरै टेक्नोलोजी भनौँ या तपाईँले धेरै चिजहरू उसले उत्पादन गरिसक्यो। तर अब कतिले यसलाई कसरी युज गर्ने र कसले इन्टरनेटलाई या टेक्नोलोजीलाई कसरी युज गर्ने त्यो चाहिँ इन्डिभिजुअल पर्सपेक्टिभ अथवा आचरणमा भर पर्यो। त्यही फेसबुकबाट कसैले साथी बनायो, 10 वर्ष हराएको साथीलाई भेट्यो, त्यही फेसबुकबाट कसैले ब्ल्याकमेल गर्यो। इक्जाम्पल दिँदैछु,
विज्ञान वरदान पनि भयो, अभिशाप पनि भयो,
विज्ञान त वरदानै मात्रै हो, अभिशाप भएन कहिले।
तर उसको दुरुपयोगले मानिसले अभिशापमा परिणत गरेका छन्।
विज्ञानले गरेन नि त, इन्टरनेटले। इक्जाम्पल हेर्नुहोस् है, म तपाईँलाई भन्छु, इन्टरनेट के को लागि थियो भन्दाखेरि एउटा डेटा एक ठाउँबाट अर्को ठाउँमा डेटा पास भयो इन्टरनेटमा। त्यो डेटा भनेको के त, मैले एउटा फोटो पठाएँ, एक ठाउँबाट अर्को ठाउँमा नि फोटो गयो। अब तपाईँले त्यो फोटोको ठाउँमा तपाईँले कसैको चरित्र हत्या गर्ने फोटो पठाउनु भयो। इन्टरनेटले त काम के हो त, एक ठाउँबाट अर्को ठाउँमा फ्लो गराउने। उसले बाई डिफल्ट फ्लो त गरायो, उसले काम छोड्यो छोडेन, तर तपाईँ गराउने मान्छे, तपाईँको इन्टेन्सन्स, त्यो मान्छेको नैतिकताले चाहिँ प्रब्लम लिएर आएको हो नि त, टेक्नोलोजीले होइन। आज मोबाइलमा गफ गर्नुको कुरा, जस्तै म मेरो घरमा गफ गर्छु, चाहिने बेलामा कति हो के हो भनेर म गफ गर्छु, ठिक छ। अब म त्यही मोबाइल चाहिँ दिनको 4 घन्टा त्यो भित्र छिर्छु, म गफै मात्रै गर्छु भने अब त्यो मोबाइल के भयो त? मोबाइलले मलाई खतम गर्यो, मोबाइलले मलाई खतम गर्यो, हामी पर्सेप्सन गर्छौँ, तर मोबाइलले खतम केही पनि गरेको छैन।
नैतिकतामा रास ल्याउनको लागि विज्ञानले पनि थोरै भूमिका खेलेको छ भन्न मिल्छ?
म त विज्ञान भनेको के हो? ज्ञान हो। विज्ञान भनेको के हो? ज्ञानको विज्ञ, कुनै पनि ज्ञानमा विज्ञ भयो भने त विज्ञान हुन्छ, राइट? ज्ञान कहिले पनि, ज्योति कहिले पनि, ज्योतिले त अँध्यारोलाई उज्यालो बनाउने हो, ज्ञानले त अज्ञानतालाई सही बाटोमा लिएर जाने हो। तर ज्ञान विज्ञानलाई नै हैन अज्ञान बनायो भने के हुन्छ त? त्यो पर्सेप्सन, त्यो आचरणमा भर परेको, मान्छेको नैतिकतामा भर परेको। विज्ञानले नैतिकता बिगारेको होइन, विज्ञानलाई चाहिँ मिसयुज गरेर, भन्न खोजेको चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गर्यो भने चाहिँ त्यो के भयो त? ज्ञानलाई स्वार्थको लागि प्रयोग गर्यो भने त्यो के हुन्छ? अज्ञानता हुँदैन। रावणले पाएको आफ्नो ज्ञानलाई, आफ्नो पावरलाई, 10वटा टाउकोलाई हैन सही तरिकाले प्रयोग गर्थ्यो भने अझ लङ्काको सुनको लङ्का मात्रै नभएर संसारै सुनको हुन्थ्यो होला। तर त्यो आफूसँग भएको ज्ञानलाई चाहिँ दुरुपयोग गर्यो भने के हुँदो रहेछ त? जलेर खरानी पनि हुँदो रहेछ।
विज्ञानको सही रूपमा प्रयोग गर्न नजानेपछि त्यो वरदान नभएर अभिशापमा परिणत हुन्छ।
विज्ञानलाई सही र मैले त्यो पनि होइन सर। जस्तै इन्टरनेटकै इक्जाम्पल लिउँ न, इन्टरनेटलाई सही तरिकाले प्रयोग गर्यो गरेनसँग मतलब भएन क्या। तपाईँको इन्टेन्सन के, तपाईँको मात्रै सोच के। एउटा विज्ञान, इन्टरनेट, एउटा टेक्नोलोजी त के हो? साधन हो। तपाईँ साध्य के गर्दै हुनुहुन्छ, साध्य के गर्दै हुनुहुन्छ सबभन्दा ठुलो कुरो हो। तपाईँ के चिजको लागि, तपाईँ र म अहिले यो इन्टरभ्यू लिनुको पछाडि के, यो हाम्रो तपाईँ र मेरो एउटा गफ डिस्कसन हुनुको पछाडि चाहिँ के हैन, हुनुको पछाडि यसको उद्देश्य के त भन्दाखेरि हामी दुईजनाले गरेको गफले हाम्रो तपाईँको दर्शक श्रोताले चाहिँ यहाँबाट केही न केही इन्टरटेनमेन्ट पाउन्, केही न केही उहाँहरूले फन पाउन्, अथवा केही न केही ज्ञान अथवा केही कुरा इन्फर्मेसन पाउन् भन्ने हो नि। तर त्यो नभएर तपाईँको इन्फर्मेसन सोसाइटीलाई भड्काउने एउटा भेदभाव जुन छ हैन, जुन हामी जसरी मिलेर बसेका छौँ त्यसलाई तोडफोड गर्ने, कसैको जीवनमा चाहिँ दखल पार्ने तपाईँको इन्टेन्सन भयो भने यो इन्टरभ्यू नै के भयो त? खतम भएन। त्यस कारणले यो माइक, यो हाम्रो बसाइ, यो क्यामेरा, टेक्नोलोजी, यसलाई तपाईँले के प्रयोग, के प्राप्तिको लागि तपाईँ यसलाई चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँमा भर पऱ्यो क्या। त्यसकारण विज्ञानले कहिले पनि केही गरेन, टेक्नोलोजीले कहिले पनि कसैलाई केही बिगारेन, मान्छेको सोचले नै बिगाऱ्यो सबै। यो टेक्नोलोजी पनि त सोच हो नि। आज यो माइक, यो सब कुरा के हो त? सोच होइन, हरेक कुरा सोच हो। Each and everything that you see here होइन, प्राकृतिक कुराहरू बाहेक प्रकृतिले दिएको कुनै पनि कुरा यहाँ हेर्नु, यहाँ तपाईँले हेर्नु भने प्रकृतिले दिएको कुरा त्यो रुखहरू प्राकृतिक भयो, तर यो सबै चिज अरू तपाईँले बस्ने सोफा जे चिज तपाईँ यहाँ देखिरहनुहुन्छ सबै त्यो हामीले बनाएको विज्ञान, हामीले बनाएको चिज हाम्रो लागि, हाम्रो सजिलोको लागि। बट अब यसैलाई चाहिँ हामीले एउटा विष एउटा खेतमा किरा मार्नलाई अथवा आफ्नो फललाई जोगाउनको लागि पनि प्रयोग गरिन्छ भने त्यही विष मान्छेले खायो भने खतम पनि हुन्छ। त्यही घरमा फ्यान हुन्छ, त्यसले हावा दिन्छ, तर त्यही फ्यानमा झुन्डेर पनि त कोही मरिदिन्छ। भन्न खोजेको के हो? It is not about materialistic, it is not about the product, it is not about the service, it is all about your thought. तपाईँको सोच बाहिर केही चिज पनि छैन यहाँ, जे चिज छ सोचमै छ।
सोचले नै खोजको जन्म गर्छ।
राइट, एक्ज्याक्टली सुषमाजीले भनेको एकदमै सोचले नै खोज गर्ने हो। भनेपछि हाम्रो सोच मात्रै सही भइदियो, तपाईँ आफूमा मात्रै सही हुनुभयो भने मात्रै चाहिँ के हुन्छ त? साम्यवाद आउँछ। म एउटा कुरा जोड्दै बोल्दै जाँदाखेरि यो कम्युनिस्टमा हैन, कम्युनिस्ट मेनिफेस्टो लेखियो, अब लेनिनका कुराहरू छोडौँ, अरूका कुराहरू छोडौँ हैन, कम्युनिस्टमा एउटा भनाइ छ, कम्युनिस्ट फिलोसफीमा साम्यवाद आउँछ क्या, साम्यवादको त्यहाँ चर्चा गरिएको छ क्या। त्यो यस्तो ठुलो चर्चा हो कि साम्यवाद आउनु भनेको त सत्ययुग हो, सत्ययुगलाई साम्यवाद भनिन्छ। किन भन्दाखेरि साम्यवादमा कोही सरकार हुँदैन, बुझ्नु भएन? किनभने सबै आफूमै सरकार, आफूमै चलन। जस्तो तपाईँ आफैमा ठिक हुनुहुन्छ, म आफैमा ठिक छु, हामी व्यक्ति व्यक्ति आफैमा सबै सही मात्रै छौँ, नैतिकतामा छौँ, सोसियल छौँ, सामाजिक छौँ, परिपूरक छौँ तपाईँ र म भने यो पसलमा सटर लाउनु जरुरी छ? किन जरुरी छ भन्नुहोस् त? यो दरबार मार्गमा हात्ती आएर त छिर्नेवाला छैन, तर यत्रो यत्रो ठुलो सटर लाउनु जरुरी के छ? कसको लागि? हात्तीको लागि, बाघको लागि, कोही जनावरको लागि होइन, मान्छेकै लागि।
भन्न खोजेको कि सबैभन्दा ठुलो कुरो जिन्दगीमा, सबैभन्दा biggest things of this universe is a thought. सोच मात्रै हो। तपाईँ जस्तो सोच्नु न, अहिले तपाईँ राम्रो सोच्नु, अहिले कहिले तपाईँ हाँस्नुहुन्छ, अहिले तपाईँ नराम्रो सोच्नुहोस्, अहिले कहिले तपाईँ रुनुहुन्छ। तपाईँ भोलि, आज होइन, तपाईँ अहिले भोकै हुनुहुन्छ, तर 2-4 दिनपछि मेरो यस्तो हुँदैछ भनेर सोच्नु मात्रै होइन, तपाईँको भोक अहिले हराउँछ, तर तपाईँ अहिले टन्नै हुनुहुन्छ, तर 2 दिनपछि मेरो त यो हुँदैछ भनेर सोच्नुहोस् त, अहिलेको अहिले तपाईँलाई इनर्जी अहिलेको अहिले लस हुन्छ।
विज्ञान र प्रविधिले गरेको खोजसँगै सोचको कुरा गरिरहँदा नेपाली समाजको सोच चाहिँ कस्तो छ? त्यो सोचले हामीलाई खोजको बाटोतिर लगेको छ अथवा हामीले चालेको कदम सही मार्गमा पुगेको छैन?
हेर्नुहोस्, म अलिकति यसमा भेग कुरा गर्छु, अलिकति डिटेल्स कुरा गर्छु। जहिले पनि मान्छेको ब्रेन भइसकेपछि, हामी ह्युमन बिङ्स भइसकेपछि, मानव चोला लिइसकेपछि हामी नर्मल मान्छे है, हामी मेन्टल्ली ठिक मान्छेहरू जो हामी बिरामी छैनौँ भने हाम्रो सोच्ने यो डिभाइस, यो ब्रेन, यो कला, यो आँखा, यो कान, यो हेर्ने इनपुट, यो सेन्सरी, हाम्रो जुन सेन्स अर्ग्यान्सहरू छ, यो सब हाम्रो ठिक छ। सोच्न पनि सक्छौँ हामी, सब चिज पनि गर्न सक्छौँ। तपाईँको पनि धेरै सोच छ, म पनि धेरै सोच, हरेक मान्छेको बिचमा सोच हुन्छ, हरेक मान्छेसँग आइडिया हुन्छ। आजको दिनमा को मान्छे आइडिया नभएको मान्छे हो? हरेक मान्छे जान्ने छ, हरेक मान्छेले बुझेको छ, राइट? ठिक छ। तर त्यो कल्पनामा मात्रै घुमिरहेको छ। जब तपाईँको कल्पना कल्पना कल्पनाबाट एउटा सोच बन्छ, अनि त्यो सोच, एउटा सोच तपाईँको ब्रेनमा आउँछ, अनि ब्रेनले क्यालकुलेट गरिसकेपछि यो थट्सलाई, यो सोचलाई चाहिँ ब्रेनले अब म गर्छु भनेपछि अब एक्सन्स हुन्छ, अनि एक्सन एक्सन भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको ह्याबिट हुन्छ, अनि ह्याबिट ह्याबिट मिलेर पर्सनालिटी हुन्छ। हामी के गर्छौँ, हामी कहाँ किन चाहिँ पछाडि छौँ भन्दाखेरि हामी कल्पना धेर गर्छौँ, एक्सनै छैन हाम्रो एक्सनै छैन। एक्सन प्लान किन छैन भन्दाखेरि चाहिँ हामी एउटा इक्जाम्पल लिउँ, 8 घन्टा सुत्नुपर्छ नि, 8 घन्टा काम गर्नुपर्छ, 8 घन्टा के गर्नुपर्छ, इन्टरटेनमेन्ट, मस्ती गर्नुपर्छ अथवा रिल्याक्स गर्नुपर्छ अथवा आनन्द लिनुपर्छ, के तपाईँ कसरी भन्नुहुन्छ होइन? तर हामी यहाँ के गर्छौँ, उल्टो गर्छौँ। पहिला हामी 8 घन्टा के गर्न खोज्छौँ, पहिला 8 घन्टा सुन्नु, सबैभन्दा सुरुमा हामी रिल्याक्स गर्न खोज्छौँ, इन्टरटेनमेन्ट, रमाइलो गर्न खोज्छौँ। अनि रमाइलो यति गर्न खोज्छौँ कि त्यो सुत्ने टाइम पनि 8 घन्टा नसुतेर बरु 4 घन्टा सुतौँ न, त्यो पनि हामी रमाइलो गर्न खोज्छौँ। अनि रमाइलो गरेर बच्छौँ भने अनि हामी सुत्छौँ, निदाउँछौँ, अनि त्योबाट बच्छौँ भने मात्रै हामी काम गर्न खोज्छौँ। हाम्रो संस्कृति, हाम्रो संस्कार यस्तो बनेको छ, जसले पनि हेर्नुहोस्। तर हो चाहिँ के त भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँको कर्म, तपाईँ काम नै हो क्या, त्योभन्दा अर्को अप्सनै छैन हजुर। पहिला काम, काम पछि तपाईँको के, रिल्याक्स। काम तपाईँ गर्नुभयो भने तपाईँ आनन्दले सुत्नुहुन्छ नि, अनि तपाईँ आनन्दले पनि सुत्नुभयो, बडी पनि ठिक भयो। अब तपाईँ के गर्नुहुन्छ, इन्टरटेनमेन्ट गर्नुहुन्छ। पहिला काम, then sleep, then entertainment हो नि त। तर हामी इन्टरटेनमेन्ट, स्लिप एन्ड काम, वर्क गर्छौँ। हाम्रो यो कल्चरै कतिपय कुराहरू उल्टो छ।
सिस्टमै मिलेन।
हाम्रो कल्चर, हामीले हाम्रो संस्कृति होइन, संस्कृति र कल्चर, संस्कृति जुन छ, संस्कृति र हाम्रो सामाजिक के भन्छ त्यसलाई, संस्कृति र सामाजिक मूल्य मान्यता, हामीलाई सामाजिक मूल्य मान्यताले व्यक्तिगत मूल्य मान्यता बन्ने हो।
मूल्य मान्ने
अनि यसले चाहिँ हामीलाई काहीँ न काहीँ पक्रेर राखेको छ। तर हामीसँग जोस छ, जाँगर छ, इनर्जी छ, हामी बुझेका छौँ। हामी अगाडि बढ्न नसक्नुको कारणै यी कारणहरू मात्रै हुन्।
विज्ञानको व्यापक खोज सँगसँगै विश्व दुनियाँको महान सोचले गर्दा आज विश्व दुनियाँ यो तीव्र गतिमा विकासको यात्रामा अगाडि बढिरहेको छ। नेपालको सन्दर्भमा आउँदा, नेपालको कुरा गरिरहँदा हाम्रो सोच मनोरञ्जनतिर गयो। यहाँले भने चाहिँ 8 घन्टा मनोरञ्जन, कर्म नगरेर मनोरञ्जन र रिल्याक्सेसनले गर्दा हामीले बाटो बिरायौँ त सर?
एउटा त यो एउटा प्रतीक मात्रै दिएको हो मैले, एउटा प्रतीक मात्रै हो, यो एउटा अप्सन, एउटा वे मात्रै हो कि हामीले यस्तो गरिरहेछौँ। जे हामी हरेक चिजमा चाहिँ सिस्टम छैन क्या हाम्रो, हामीसँग सब चिज छ, हामी नेपालीसँग के चिज छैन? विश्वको सबैभन्दा सुन्दर देश होइनौँ हामी, विश्वको सबैभन्दा जलस्रोतको धनी देश, सेकेन्ड नभनौँ न, सबैभन्दा ठुलो धनी देश होइन, प्राकृतिक सुन्दरता, जडीबुटी, पन्छी, 123वटा 24वटा त हाम्रो इथनिक ग्रुपहरू छ, भाषा छ, लिपि छ, धेरै संस्कृति छ यत्रो सानो देशमा। हेर्नुहोस् त, तीनवटा लेयर छ, यो तीनवटा तपाईँ क्लाइमेट हेर्नुहोस् त, ल्यान्ड, त्यसपछि हिल पहाड, त्यसपछि यो तपाईँको माउन्टेन हिमाल, यो तीनवटा जुन लेयर लेयर भएर बसेको छ, यस्तो खालको देश छैन नि। यो त मैले भनिराख्नु पर्ने कुरै होइन नि। किन हाम्रो देशमा चाहिँ सबैभन्दा बढी चराचुरुङ्गी पाइन्छ, किन हाम्रो यो नेपालमा चाहिँ सबैभन्दा बढी वन्यजन्तु अथवा सबैभन्दा बढी जडीबुटी पाइन्छ भन्दाखेरि सबैभन्दा राम्रो फेभरेबल क्लाइमेट त यहाँ रहेछ नि त। यो त प्रुफ कुरा हो हैन, सबै चिज यहाँ छ हामीसँग। भनेपछि हामीमा चाहिँ के चिज छैन भन्दाखेरि हामीसँग सिस्टम भनेको प्राकृतिक कुरा, नेचुरल कुरा छैन, नेचर छैन हामीसँग। नेचर भनेको के हो भने प्रकृति हो, प्रकृति भनेको के हो? सिस्टम हो। सिस्टमै छैन हामीसँग, केही चिजको सिस्टम छैन।
सिस्टमको डेभलप गर्नै सकेनौँ हामी।
हामीले भन्दा पनि यो जुन हाम्रो योभन्दा एक अगाडि जुनीलाई एक जेनेरेसनलाई हेर्नुहोस् त, तपाईँ हाम्रो बुवाको पालामा शिक्षित छैनन् मान्छे, 90% अशिक्षित छ।
तर शिक्षित नभए पनि व्यवहारिक थियो त्यति बेला, खाना कस्तो खानुपर्छ भन्ने थाहा थियो, रोग लाग्दा के उपचार गर्नुपर्छ भन्ने थाहा थियो।
हजुर,
तर पनि हाम्रो शिक्षा नभए पनि एउटा नैतिकता थियो, ज्ञान थियो, त्यो भन्न मिल्दैन।
यस्तो शिक्षा अशिक्षाको पढाइसँग मात्रै रिलेटेड गरेको होइन, हैन। जस्तो शिक्षित अशिक्षित, कोही मान्छे पढेर पनि अशिक्षित हुन्छ, कोही मान्छे नपढे पनि शिक्षित हो। शिक्षा भनेको त ज्ञानको कुरा हो। आजभन्दा अगाडि हाम्रो जेनेरेसन जो थियो, हामी पब्लिकको कुरा मात्रै गरिरहेको छैनौँ, एउटा गार्जियनसिपको कुरा गरिरहेको छौँ। राजा महाराजा जो थिए, जसले यो देशलाई चलाउँथे, उनीहरूको शिक्षाको कुरा गर्दैछु, उनीहरूको सोचको कुरा गर्दैछु। 1990मा हामीले दिएको होइन, दक्षिण कोरियालाई हामी पठाउँथ्यौँ अरे त 1960तिर पठाउँथ्यौँ त, हामी गाउँ पठाउँथ्यौँ नि त। किनभने हामीले कहिले पनि समय सँगसँगै हाम्रा लिडरहरूले भनौँ, देश चलाउने हाम्रा गार्जियनहरूले चाहिँ समय सँगसँगै हिँड्न सकेनन्, आफू आफूमा लडे होइन। त्यो भएर त हामी पछि पऱ्यौँ नि। त्यसको अर्थ के त? दूरदर्शिता नहुनु। त्यो दूरदर्शिता नहुनु भनेको अशिक्षित होइन, त्यो अशिक्षाको कुरा गर्दैछु म। हामीभन्दा एक जेनेरेसन अगाडिको हाम्रो बुवाहरूको पालामा हेर्नुहोस्, त्योभन्दा एक जेनेरेसन अगाडि हाम्रो हजुरबाको पालामा हेर्नुहोस्, त्यतिखेरका रुल गर्ने रुलरहरूको सोच हेर्नुहोस्, कहाँ अड्के त, कहाँ पुग्यौँ त हामी? आज 20 वर्षदेखि 30 वर्षमा मरुभूमि जस्तो ठाउँ दुबई, युएई कहाँ बन्यो होइन? आज हामी कहाँ छौँ भनेपछि हाम्रो दूरदर्शिता नभएको होइन। हामीसँग सब चिज हुँदा हुँदै पनि होइन, सब चिज यहाँ हुँदा हुँदै पनि आज हामी विदेशिनु परेको छैन।
साँच्चीकै पनि यो कठिन क्षण हो, नेपालीहरू विदेशमा गएर बाध्यताको नोकरी गर्नु हाम्रो लागि पनि राम्रो काम होइन। ठिक छ, हामी विज्ञान, प्रविधि, सोच, खोज र इतिहाससँगै अब हामी वर्तमानमा केन्द्रित हौँ। वर्तमान अवस्थामा आइपुग्दा 2018 को नोभेम्बरसम्म आइपुग्दा टीका बुढाथोकीलाई देशले चिन्ने मौका पायो। अशोक दर्जीको उदय सँगसँगै टङ्क बुढाथोकीको उदय सँगसँगै टीका बुढाथोकीलाई सम्पूर्ण देशले चिन्यो। अशोक दर्जी र टङ्क बुढाथोकीको त्यो जोडलाई यति बेला दर्शकले अझ मजबुत रूपमा हेरिरहेका छन् त सर?
उहाँहरूको जोडीलाई यो टङ्क र अशोकको, टङ्कजी र अशोकको कुरा गर्दाखेरि चाहिँ यो एउटा म चाहिँ के भन्छु भने यो इनबर्न रिलेसनसिप जस्तो लाग्छ मलाई चाहिँ होइन। यो एउटा चाहिँ उनीहरूको केही पूर्व हुन त यो अलिकति अर्कै कुरा आउला, तर यो सम्बन्धको चाहिँ मलाई व्याख्या गर्न त्यति वर्ड्स पनि छैन क्या अहिले आएर। पहिला त गुरु चेला भनेर हामीले स्टार्ट गऱ्यौँ, एउटा बच्चालाई ल्याएर होइन उसलाई दिने अपर्च्युनिटी दियौँ भन्ने कुरा भयो। तर अहिले आएर चाहिँ त्यो सम्बन्ध अझै प्रगाढ भएको छ। त्यो सम्बन्ध पारिवारिक मात्रै नभएर, भावनात्मक मात्रै नभएर चाहिँ यो सम्बन्ध एक अर्कामा अद्भुत, अनुपम, अद्वितीय, अद्भुत छ क्या यो दुईजनाको सम्बन्ध, मलाई त्यस्तो लाग्छ।
यो सम्बन्धले दिगोपन लिएला अथवा अहिलेको जुन चर्चा छ त्यो चर्चा सँगसँगै भोलिको दिनमा सेलाउने त होइन, अथवा टङ्क बुढाथोकी र अशोक दर्जी बीच त्यो
यो चर्चाले बनाएकै सम्बन्ध होइन, यो मैले बुझेँ, चर्चाले बनाएको सम्बन्ध होइन यो सम्बन्ध चर्चाले बनाएको सम्बन्धै होइन। यो सम्बन्ध भनेको सिप, कला र भिजनले बनाएको सम्बन्ध हो। अशोक बाबु न हाम्रो छिमेकी हुनुहुन्थ्यो, एउटै जिल्लाको भए पनि, न हामीले देखेको थियौँ, न आफ्नै ब्लडको अथवा कतैतिरबाट रिलेसनमा हुनुहुन्थ्यो, हुनुहुन्न थियो नि होइन। उहाँको प्यासन, अशोक बाबुको प्यासन टुवर्ड्स सिङ्गिङ र टङ्क बुढाथोकीको पनि प्यासन टुवर्ड्स म्युजिक, उहाँको सिप, उहाँको लगनशीलता, यो दुईजनाको मिलन हो क्या। एउटा घर बनाउनको लागि बालुवा र इँटा, इँटाको मात्रै घर बन्दैन, बालुवा चाहियो जोड्नलाई, बालुवाको मात्रै बन्दैन, इँटा चाहिन्छ। भन्न खोजेको नि यो दुईटा एक अर्कामा के हुन् त, दुइटैको लागि के हुन्, परिपूरक हुन्, एउटै क्वानको दुई साइड जस्तो होइन, त्यो खालको सम्बन्ध हो अहिले चाहिँ। अब यसको यो भन्दै गर्दा के भन्दाखेरि अशोक आफैमा अशोक हुन् होइन, उनी बालक छन्, उनलाई हामीले ग्रुमिङ गर्दा लिएरै जाने हुन्। टङ्क आफैमा के हुन् त, एउटा कला क्षेत्रमा समर्पित व्यक्ति हुन्, म्युजिक क्षेत्रमा समर्पित व्यक्ति हुन् होइन।
यो दुईको जोड सँगसँगै समर्पण सँगसँगै बिचमा धेरै फाटो उत्पन्न हुने खालका जुन हामीले गतिविधि देख्यौँ, त्यसले गर्दा पनि कहीँ कतै आफ्नो कार्यमा विचलित हुने अवस्था आएको थियो अथवा त्यस्तो हुँदाहुँदै पनि तपाईँहरू दृढ भएर दृढ सङ्कल्पका साथ अगाडि बढ्नुभयो, नेपाली दर्शकहरूको मायालाई आत्मसात गर्नु।
हेर्नुहोस् यो कस्तो हुन्छ भने, हो यही त भन्छु, जति दूर तपाईँले जति पर दूरदर्शिता भनेको के हो भन्दाखेरि पर देख्नुलाई दूरदर्शिता होइन नि, होइन, देखिनुलाई हेर्नुलाई दूरदर्शिता भन्ने। तपाईँको सोच कहाँसम्म छ, तपाईँको सोच कति क्लियर छ सँग हो क्या। जब हामीले अशोक बाबुको काम गर्ने थियो हाम्रो सोच अलरेडी क्लियर भइसकेको थियो कि अब हामीले चाहिँ अशोक बाबुलाई एउटा गीत रेकर्ड गराएर मात्रै एउटा यो युट्युबमा ट्रेन्डिङ मात्रै गराएर हामीले छोड्नु हुँदैन। अब हाम्रो सोच यसरी डेभलप भयो कि उहाँको फ्यामिलीलाई इस्टाब्लिसमेन्टदेखि लिएर अशोक बाबुलाई चाहिँ अब जीवनकै एउटा धार, मूलधारकै रूपमा चाहिँ अशोक बाबुलाई गर्नुपर्छ भन्ने पहिला त हाम्रो एउटा सोच विकास भयो नि त, सोच त आयो नि। त्यो सोच हामीले क्लियर देखेको थियौँ, क्लियर थियो हाम्रो भिजन। हामीले गर्ने काम एकदमै नितान्त तपाईँको आत्मीय थियो, सामाजिक थियो होइन। र एउटा चाहिँ नितान्त एउटा चाहिँ कस्तो थियो भने एउटा अपर्च्युनिटी, मौका नभएको ठाउँमा नपाएको बच्चालाई एउटा मौका दिने र उसलाई हौसला दिएर उसमा भएको चाहिँ क्वालिटी, उसमा भएका ज्ञान, उसमा भएका चाहना, इच्छालाई चाहिँ बाहिर ल्याउने। त्यो बाहिर ल्याएपछि त्यसले कस्तो रूप लिन्छ त, उहाँको इच्छा आकाङ्क्षा र उहाँको भित्री भावनामा भर पर्थ्यो। हामी क्लियर थियौँ हामीले गर्ने काम, त्यसकारण हामी अगाडि बढ्दै गयौँ। बिचमा जे जे कुराहरू हुन्छ, यो त कलियुग हो नि हजुर, सत्ययुग त होइन, सबैजना मान्छे सत्य हुन्छन्, कलियुग हो। कसैले कुरा काट्छ, कसैले कुरा बनाउँछ, यी हामीलाई सपोर्ट गर्ने पनि भए, यी कसैले होइन है भन्ने पनि भए। यसको बिचमा अल्झिनु चाहिँ हामीलाई थिएन, हामी अल्झेनौँ पनि कहिले, तर अल्झाउन खोज्दाखेरि चाहिँ होइन यस्तो होइन है, हामी स्ट्रेट छौँ, क्लियर छौँ भनेर हामी अगाडि बढ्दै नै गयौँ। र जब जोसको भिजन एउटा मन मस्तिष्क होइन सोच एकदमै आनन्दित हुन्छ, आध्यात्मिक हुन्छ, अझै तपाईँको निस्वार्थ हुन्छ, त्यसलाई त प्रकृतिले साथ दिन्छ होइन। त्यो प्रकृति भनेकै हामी मानव चेलाहरू जो प्राकृतिक थिए, जो सान्दर्भिक थिए, ती सब दर्शक श्रोता या नेपालीहरूले साथ दिएर आज अगाडि बढियो। बिचमा आउने सानातिना कुराहरू भनेको चाहिँ कलियुग हो हुन्छ भनेरै मान्नुपर्छ।
अशोक दर्जी टङ्क बुढाथोकी टिका बुढाथोकीसँगको यो जुन सम्बन्ध, पारिवारिक सम्बन्ध जस्तो देखिएको छ, अशोक दर्जीलाई जिन्दगीभर भोलिको दिनमा टङ्क बुढाथोकी र टिका बुढाथोकीको साथ रहिरहन्छ?
यो चाहिँ साथ हामी दिइराख्नु परोस् जस्तो पनि हामी सोच्दैनौँ। साथ भनेको दिने नदिने होइन क्या, साथ कहिले साथ भनेको के हो, एउटा कुरा हो, साथ दिँदाखेरि दिने, छोड्दाखेरि छोड्नेलाई साथ भनिँदैन। सम्बन्ध भनेको के हो? सम्बन्ध भनेको एक दिनको लागि हुँदैन नि। सम्बन्ध भनेको एक दिनको लागि, सम्बन्ध भनेको त हाम्रो कल्चर हो, सम्बन्ध भनेको भावना हो, सम्बन्ध भनेको माया हो। त्यसकारणले अशोकको लागि अब हामीले साथ दिने या नदिने भन्दाखेरि पनि अशोक चाहिँ चाँडोभन्दा चाँडो, अझै छिटोभन्दा छिटो, अझ चाहिँ आफू प्रबल हुन्, आफ्ना गायकी या म्युजिक क्षेत्र होस्, उनका आफ्ना जीवनहरूलाई अझ उनले राम्ररी बुझ्न सकुन्, अझै आफ्ना सोचहरूलाई चाहिँ अझ तिखो बनाउँदै जाउन्, सार्प बनाउँदै जाउन् होइन। त्यसमा हामीले चाहिँ उनलाई जहिले पनि अहिले दिए जस्तै साथ दिन पाइरहौँ। हाम्रो चाहनै त्यही हो, हाम्रो कल्पनै त्यही हो। कस्तो भने कहिलेसम्म दिने कुरै होइन, उनमा त्यो चिज आओस् कि हामीले साथ दिनु परोस् र त्यो साथ दिँदाखेरि चाहिँ हाम्रो साथले चाहिँ उसको सोचलाई अझ इट्टा थपोस्।
अशोक दर्जीको यो चामनेस, यो हाइट, यो एपेक्स भोलिको दिनसम्म रहिरहला भन्ने पनि छैन। अबको केही समयपछि उनको जुन चामनेस छ, जुन हाइट छ, भोलिको दिनमा नभएको खण्डमा अशोक दर्जी अप्ठ्यारो अवस्थामा परेको खण्डमा यहाँहरूको साथ त हुन्छ नि, त्यो विश्वास मान्ने आधार छ।
म तपाईँलाई जोड्दैछु, अघि मैले तपाईँलाई सम्बन्धकै कुरा गर्दाखेरि पनि अलिकति व्याख्या गरेको थिएँ नि, टङ्क अशोक र हाम्रो सम्बन्ध। यो सम्बन्ध चाहिँ चामनेसले, पपुलारिटीले रोकिएको बनिएको सम्बन्धै होइन हजुर। पपुलारिटीले, चामले बन्नेको सम्बन्धै होइन। अशोक दर्जी भोलि चाहिँ यत्तिकै लेभलमा रहिराख्नुहुन्छ या हुँदैन नै भन्ने जुन हाम्रो प्रेडिक्सन छ, हुन्छ हुँदैन यो पनि। अशोक दर्जी भनेको एउटा सिम्बोल हुन् क्या सर। अशोक दर्जीलाई चाहिँ आज माया गर्ने भोलि नगर्ने होइन। अशोक दर्जीको जीवन, अशोक दर्जीबाट जीवनका उनका कथा व्यथा र उनका जीवनका शैलीहरू र उनले भर्खर त बच्चा छन्, सिक्दै जाने उनका भावनाहरू, उनले अब जीवनमा कसरी आफूलाई चाहिँ अगाडि बढाउँदै जान्छन्, उनको जीवनको कर्म कसरी उनले चाहिँ सोचलाई अगाडि बढाएर दुनियाँ दर्शक श्रोताहरूलाई चाहिँ आफ्नो मन मस्तिष्कमा राख्न सक्छन् भन्ने कुराले रोल खेल्ने हो यहाँ। यो चामनेस त सधैँ रहिरहन्छ। यो चामनेस हराउने, अशोक दर्जी विलिन हुने अथवा अशोक दर्जी चाहिँ भनौँ भने मिडियाबाट आउट हुने भन्ने यो हामीले कल्पना पनि म चाहिँ गर्न सक्दिनँ। किन भन्दाखेरि यो अशोक दर्जीलाई यत्रो दर्शक श्रोताहरूले माया प्रेम साथ दिएर बनाएको चिज हो। सबलाई माया लाग्छ त्यो बच्चा। अब दिनै दिन ठुलो हुँदै जान्छन्। एउटा सानो बिरुवा रोप्यो, तपाईँले त्यो बिरुवा रोप्नु भएको छ भने जति त्यो बिरुवा ठुलो हुँदै जान्छ तपाईँलाई त्यति के लाग्छ, रमाइलो लाग्छ, हो कि होइन? त्यहाँ किरा लाग्न खोज्यो भने तपाईँ आफै आएर दबाई हाल्नुहुन्छ, मल हाल्नुहुन्छ। त्यसकारण अशोक दर्जी आज हामी सम्पूर्ण नेपालीहरूको के हुन्, इन्सपिरेसन हुन्। र कोही इन्सपिरेसन खत्तम हुँदैन, इन्सपिरेसन भनेको इन्सपिरेसनै रहिरहन्छ।
साँच्चीकै पनि टीका बुढाथोकीले भने चाहिँ यो सम्बन्ध चामनेस र पपुल्यारिटीले जन्माएको सम्बन्ध होइन, भोलिको दिनमा दिगो रूपमा स्थापित होस् भन्ने दर्शकहरूको पनि कामना छ। कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै विश्व दुनियाँको प्रत्येक भूगोलबाट टीका बुढाथोकीलाई दर्शकहरूले हेरिरहनु भएको छ। अन्तिममा यहाँको मनमा लागेको केही छुटेको भनाइ भन्नु मन छ, केही छ?
सबैभन्दा राम्रो कुरा के हो भने यो एउटा अशोक बाबुको काम सफल, अशोक बाबुको जुन एउटा पहिलो गीत, पहिलो प्रोजेक्ट जुन थियो, यो सफल पारिदिनु हुने सम्पूर्ण दर्शक श्रोता मिडियाहरूलाई मनदेखि नै thank you so much, धन्यवाद दिन चाहन्छु। अशोक बाबुलाई यसरी नै माया साथ रहिरहन्छ तपाईँहरूको, होइन? त्यो माया साथ चाहिँ अझ प्रगाढ रहोस्, अझै राम्रो रहोस्। मेरो भन्दाखेरि पनि अहिले चाहिँ म कस्तो कुरा जोड्न चाहन्छु भने अशोक बाबुकै कुराहरू जोड्न चाहन्छु, किनभने अझै उनी नाबालक छन्, होइन? अझै उनले रियलमा गर्न त बाँकी नै छ क्या। जब उनले बुझ्छन् ओहो मेरो त म त यसरी आएको हुँ भनेर बुझ्छन्, जब उनी साबालक हुन्छन् नि त्यतिखेर चाहिँ जादु हुन्छ क्या यहाँ। त्यतिखेर चाहिँ उनले सरप्राइज दिने दिन आउँछ क्या। अहिले त बिचरा के सरप्राइज दिने, उनी त हाँसिरहेछन्, देखिरहेछन्, थ्याङ्कफुल छन् दर्शक श्रोतासँग, होइन? हो कि होइन भन्नु न। तर उनको जादुमय रूप, उनको जादुमय जीवन चाहिँ जब उनी साबालक हुन्छन् तब उनले देखाउँदै जान्छन्। त्यो चिज हेर्न म धेरै एक्साइटेड छु। सो हामी सबले यो एउटा प्रतीकलाई, एउटा सिम्बोललाई, यो एउटा हाम्रो तपाईँ हाम्रो भाइ नाता प्रेम माया, होइन, सम्बन्ध अशोकप्रति सधैँ यस्तै रहिरहोस्, रहन्छ भन्ने शुभकामना, विश्वास के भन्नुहुन्छ यसलाई गरिदिनुहोस् भन्न चाहन्छु।
कार्यक्रमको सुरुवाती चरणमा मैले टीका बुढाथोकीसँग इन्टरभ्यू भन्दा पनि इन्टरभ्यू लिने प्रयास गर्नेछु भनेर भनेको जस्तो लाग्छ। कार्यक्रमको अन्तिम भागसम्म आइपुग्दा यहाँ भित्रको त्यो इन्ग्रिडियन्ट, त्यो भित्रको इनरभ्यू कतिको ल्याउन सकेँ मैले, मलाई थाहा छैन। यहाँको समय र संवादको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
Thank you so much sir, thank you.